मेरा साथीहरू, परमेश्‍वरबाट टाढिने मानिसहरूको साँच्चै दुःखदायी अन्त्य हुनेछ। हामी वर्षको अन्त्यमा छौँ, तर आज तपाईँले परमेश्वरसँग आफ्नो करार नवीकरण गर्नुहोस्। तपाईँले गर्नुभएको कुनै पनि गल्तीको लागि क्षमा माग्नुहोस् र उहाँसँग प्रतिज्ञा गर्नुहोस्। यदि उहाँले तपाईँलाई फेरि अभिषेक गर्नुहुन्छ भने तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ। यो कुरा नबिर्सनुहोस्। हेरौँ यशैया 59:8। तिनीहरू शान्तिको बाटो चिन्दैनन्, कति दुखित आत्मा, र तिनीहरूका मार्गमा न्याय छैन। तिनीहरू जहाँ पनि जान्छन् तिनीहरूले गलत कामहरू मात्र गर्छन्। तिनीहरूले आफ्ना मार्गहरू बाङ्गाटेढा बनाएका छन्। तिनीहरू जसले जहिले पनि अरूलाई गलत देखाउन चाहन्छन् र अन्त्यमा तिनीहरू आफ्नै ठाउँमा लड्नेछन्। त्यसबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। तर तपाईँ फरक हुनुहुन्छ। यो क्षणमा तपाईँ परमेश्वरलाई बोलाउन सक्नुहुन्छ र नयाँ बाटो हिँड्न सक्नुहुन्छ र उहाँ तपाईँसँग सधैँ हुनुहुनेछ। उहाँले तपाईँको पक्ष कहिले छोड्नुहुने छैन। उहाँले तपाईँलाई सधैँ आशिष दिनुहुनेछ तपाईँको जीवनलाई राम्रो बनाउन। आउनुहोस्, यो सुन्दर गवाईलाई हेरौँ।
मैले भर्खर चङ्गाई पाएँ। मलाई ल्याब्रिन्थाइटिस थियो सानो उमेरदेखि नै। म हिँड्न खोज्दाखेरि म लड्थेँ।
कति वर्ष हुनुभयो?
80 वर्ष भए।
सानोदेखि नै? कहिलेदेखि यो दुःख भएको छ? 60?
म 80 वर्षको अहिले।
तर कहिलेदेखि यो भयो तपाईँलाई?
50 वर्षदेखि।
लगभग 50 वर्ष?
हो।
यदि तपाईँ अचम्मको व्यक्ति भइदिएको भए तपाईँ अहिले रिटायर भइसक्नुहुन्थ्यो। तपाईँ रिटायर भइसक्नुहुन्थ्यो है। मैले बुझेँ।
हो, प्रभुलाई धन्यवाद होस्। मेरो आँखा ठिक छ, मेरो टाउको पनि ठिक छ। म पूर्ण चङ्गाई भएँ।
कति सुन्दर परमेश्वर हामीसँग हुनुहुन्छ। के अब हामी प्रार्थना गरौँ? पिता, धेरै धन्यवाद तपाईँको वचनको लागि, धन्यवाद तपाईँको मायाको लागि र सधैँभरि हामीलाई सहायता गर्न तयार हुनुभएको लागि धेरै धेरै धन्यवाद। कुनै पनि क्षणमा यो व्यक्तिको जीवनलाई उथलपुथल पार्ने दुष्टलाई म आज्ञा दिँदछु। तपाईँको महिमाको लागि यो दुष्टलाई म अब निकाल्दछु र तपाईँको वचनको सेवकको रूपमा म दुष्टलाई भन्छु, मेरो भाइ बहिनीको जीवनबाट गइहाल र फेरि फर्केर कहिले नआइज, येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद येशू। तपाईँको दिन असल होस् र ह्याप्पी न्यू इयर।